क्रोएसियाको जाग्रेबबाट भागेर पोल्यान्डतिर जाँदाखेरिको आज चाहिँ पोल्यान्डतिर जाँदै थिएँ, हिउँ परिरहेको थियो।
छ गलबन्दी, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन नखोज आफ्नै ठानेर।
अनि अघिल्लो दिन चाहिँ यहाँ हल्का साथीहरूसँग रमाइलो गरियो। अनि सँग छुट्टिन अगाडि हल्का अनि बाँकी भिडियोहरू पुरै गरी हेर्नुहोस्, सबै डिटेलमा तपाईँहरूले देख्न सक्नुहुनेछ।
हेरिरहेछ त्यहाँबाट 800 नै फेरि दिइरहेछ यहाँबाट
हामी कसरी क्रोएसियाबाट पोल्यान्ड पुग्यो भनेर।
गलबन्दी च्यातियो पासाङले तानेर, है फसाउन नखोज सोझो भनेर।
हामी हिउँ खेल्नु हिँडेको, हिउँ यहाँ सबै सामान बोकेर हिउँ खेल्नु गएको। पुरा भयो सपना मेरो। हामी हिउँ खेल्नु हिँडेको, हिउँ यहाँ सबै सामान बोकेर हिउँ खेल्नु गएको।
म चाहिँ क्रोएसियाबाट कम्पनीबाट भागेर पोल्यान्डतिर जाँदै थिएँ।
पुरा भयो मेरो हिउँ खेल्ने यस्तो यस्तो रमाइलो छ।
अनि यहाँ साथीले चाहिँ मेरो त्यो लगेज बोकेर पुऱ्याउन हिँडेको। त्यो दिन चाहिँ एकदम हिउँ परिरहेको थियो। अब कम्पनीको मान्छेहरूले भेट्छ कि गर्छ कि भनेर डर पनि लागिरहेको थियो। त्यो हुँदा हुँदै हामी चाहिँ अनि म र साथी चाहिँ अनि अब हिउँ परे पनि हामी चाहिँ झोलाहरू बोकेर त्यहाँ जाग्रेब सिटीमा सहरमा चाहिँ भाइ बस्थ्यो, भाइको रुमतिर गएको थियौँ। अनि त्यो दिन चाहिँ टिकट गरियो पोल्यान्डको। पोल्यान्डको टिकट गरिसकेपछि अनि कति 4 बजी, भोलिपल्ट 4 बजीको टिकट भयो।
मायावतीको नामले गीत नै गाइयो।
अनि यो चाहिँ अघिल्लो दिन म रुम छोडेर भाग्न अघिल्लो दिन यसो साथीहरूसँग रमाइलो गर्दा सब एकजना चाहिँ भोजपुरको साथी, नाच्नुहुने सेतो लगाउनु हुने चाहिँ मोरङको साथी अर्जुन भन्ने, अनि अर्को यतापट्टि गीत गाउने चाहिँ पासाङ, ऊ चाहिँ अहिले इटलीमा छ।
गलबन्दी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझो ठानेर। हे क्रोसियामा रुबियर सस्तो छ हेर्दाखेरि, आरएन सिग्देल जस्तो छ गलबन्दी।
अनि यतापट्टि चाहिँ बोगटी भन्ने खगेन्द्र बोगटी, ऊ चाहिँ अहिले पोर्चुगलमै छ।
गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन नखोज आफ्नै ठानेर।
अनि यता अलिकतापट्टि साइडमा बस्ने चाहिँ पूर्ण कार्की, ऊ पनि पोर्चुगलमै छ। ऊ त्यो नाच्ने चामलिङ पनि अहिले पोर्चुगलमै छ।
छ गलबन्दी, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन नखोज आफ्नै ठानेर।
अनि यो नाच्ने हाम्रो यता हरियो लगाएर ब्लु हेमर, अन्त ऊ चाहिँ अहिले पनि अनि त्यो क्रोएसियामै छ, ब्लु हेमर हामी पहिले गरेको उसमा छ। उसको चाहिँ सेलरी बढेको थियो, 800 आएको थियो, अरू हामी सबैको 750 आएको थियो।
हेरिरहेछ त्यहाँबाट 800 नै फेरि दिइरहेछ यहाँबाट गलबन्दी, गलबन्दी च्यातियो पासाङले तानेर, है फसाउन नखोज सोझो भनेर।
अनि त्यही भएर चाहिँ उसलाई चाहिँ व्यङ्ग्य गरेको। रमाइलो, एकदमै रमाइलो भएको थियो अन्तिम दिन। अनि त्योभन्दा हामीभन्दा 2-4 दिन अगाडि चाहिँ त्यही हाम्रै रुमको एकजना ईश्वर राणा भन्ने उहाँ चाहिँ गइसकेको थिए।
हे ल भन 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 भन।
अनि त्यही दिन म गएकै दिन त्यही दिनको टिकट थियो अर्को दाईको चाहिँ, मदेखि तल बस्ने दाईको चाहिँ टिकट थियो।
आज हामीले गुजुसको खायो नि 800 सेलरी, कसरी आयो नि गलबन्दी, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन नखोज आफ्नै ठानेर।
उहाँ चाहिँ हिँडिसक्नुभएको थियो, तर उहाँहरूलाई चाहिँ जर्मनमा एकचोटि फेरि पक्रेछ, इमिग्रेसनले फेरि फिर्ता गरेर फेरि अर्को टिकट गरेर जानुभयो। अनि कति लियो भने त्यो दिन टिकट, अघिल्लो दिन टिकट गर्दाखेरि मलाई कति 64 रुपियाँ लिएको, 64 युरो लिएको थियो जाग्रेबबाट पोल्यान्डको वार्सासम्म।
हे काम गर्दा घुँडा नै खियो नि, काम गर्दा घुँडा नै खियो नि, गर्दा गर्दै तिखेले दियो नि मर, हे ब्लु हेमर, नाम सुन्दा लाग्छ नै क्रोसियाको सबसै चेमर,
पोल्यान्डको वार्सासम्मको टिकट गरेको थियौँ। अनि पोल्यान्ड अनि जाग्रेब हुँदै अब क्रोएसिया त खासै ठुलो छैन, क्रोएसियाबाट स्लोभानिया, स्लोभानियाबाट अस्ट्रिया,
सबसै चेमर।
अनि अस्ट्रिया हुँदै पोल्यान्ड जाँदो रहेछ।
अहिले चाहिँ हो है।
अनि राति सुतिहालेँ म त, खै खासै कहाँ कहाँको त्यो मलाई थाहा नै भएन। त्यो अस्ट्रिया र स्लोभानिया र बोस्निया त्यो तिन ठाउँ चाहिँ चेक गरेको जस्तो लागिरहेको थियो।
जाग्रेब बस स्ट्यान्डबाट अब पोल्यान्डतिर लाग्यो है साथीहरू। क्रोएसिया छोडियो।
अनि अस्ट्रियाको राजधानी के पो भन्थ्यो, त्यहाँनिर चाहिँ ट्रान्जिट एक दिन बस चेन्ज गर्नुपर्ने रहेछ, त्यहाँनिर बस चेन्ज गरियो। हामी हिँडेको दिन रुम छोडेको दिनदेखि हिउँ परेको थियो। पोल्यान्ड बसिन्जेलसम्म हिउँै हिउँ। पोल्यान्डमा हामी कति 20-25 दिन बस्यौँ होला।
पोल्यान्ड पनि बस्यो।
ठ्याक्कै 4 बज्ने बित्तिकै हिँड्ने लागिहाल्यो नि।
यो चाहिँ जाग्रेब, यो जाग्रेब त्यो बस स्ट्यान्ड, इन्टरनेसनल बस स्ट्यान्डबाट त्यो चाहिँ हिँड्दै गरेको दृश्य हो।
हिउँ हिजो परेको थियो अनि हिउँ आज पग्लिएको छैन। यो जागृति हो। यहाँबाट अब हामी लाग्दैछौँ पोल्यान्डतिर।
लगभग कति 17 घन्टा लाग्यो, 17 घन्टा लाग्दो रहेछ बसमा चाहिँ जाग्रेबबाट वार्सा पुग्न 17 घन्टा, 17 घन्टा लाग्यो बसमा।
4 बजेको गाडी हो।
ल
अब यस्तै यस्तै भिडियोहरू अरू पनि छन्, मैले खिचेको त लगाउनु पाइरहेको छैन। अब कामको छुट्टी हुँदाखेरि समय मिल्यो भने म लगाउँछु।
गाइस,
अब पोल्यान्डमा पनि धेरै ठाउँ म गएँ, पोल्यान्डमा धेरै, अनि जाग्रेबको पनि सहरहरू एरियाहरू घुमेकोहरू पनि छ, त्यो पनि लगाउँछु।
अब पोल्यान्डतिर पनि हो।
अनि पोर्चुगलमा पनि थुप्रै ठाउँको भिडियोहरू छ, म त्यो पनि बिस्तारै लगाउँछु। तपाईँहरूले सब्सक्राइब गर्नुहोला मेरो च्यानल, अनि लाइक कमेन्ट गरिदिनु होला होइन। हेर्दैकोमा सबैलाई धन्यवाद। फेरि पनि अनुरोध गर्दछु, यस्तै योभन्दा राम्रो राम्रो भिडियोहरू म लगाउनेछु। तपाईँहरू कमेन्ट गर्नुहोला, प्रतिक्रिया दिनुहोला, कस्तो खालको भिडियो चाहिँ तपाईँहरू हेर्न चाहनुहुन्छ। म अहिले पोर्चुगलमा छु।
अनि गाउँमा चाहिँ सानो सानो घर।
टु पोल्यान्ड
पुरानो पद्धति हो सर। अब यो चाहिँ हामी कहाँ चाहिँ त्यो एकदम वर्ष
लाग्यो है। पोल्यान्ड जाग्रेब बस स्ट्यान्डबाट छुट्यौँ है हामी, लाग्दैछौँ हामी पोल्यान्डतिर
पिना चाहिँ हाल्नुपर्छ तर अब यो गोबर हाल्ने,
क्रोएसियाको जाग्रेबबाट।
पिनाहरू हाल्ने भन्ने त पुरानो कल्चर हो। अहिले चाहिँ त्योभन्दा राम्रो चाहिँ अब ब्यालेन्स डाइट फिडहरू आइसक्यो बजारमा होइन। अब त्योहरू गरेर त्योभन्दा बेटर चाहिँ फिड नै भयो। अब 1200 ग्रामदेखि 1500 ग्राम खाना खुवाउँदाखेरि 1 केजी माछाको ग्रो गर्नु फिड आइसकेको छ मार्केटमा। जस्तै हामीले पिना हाल्नुभयो भने 4 केजी पिना हाल्नुभयो भने कति तपाईँको अब अहिले बजारको प्राइस कति छ, मार्केटको प्राइस कति छ भन्दा तपाईँको 35देखि 40 रुपियाँ त पर्छ पिनाको होइन। नर्मली अब हामी कहाँ त्यति पर्छ भने त्यो ठाउँ अनुसार हुन्छ, त्योभन्दा त माथि नै पर्छ होइन।
यो बिना पनि हाल्नुहुन्छ यहाँ?
होइन, पिना किनेर हाल्दाखेरि चाहिँ अब त्यो 40 रुपियाँको प्राइसले 4 केजी हाल्दाखेरि लगभग 1 लाख 160 रुपियाँ प्राइस पर्न आयो कस्टिङ 1 केजी माछाको ग्रो गर्नुको लागि। त्यसले के भयो भने एउटा कुरो पानी पनि दूषित बनायो पिनाले, अर्को कुरो स्योर पनि भएन, सबै तपाईँको खानु पाउँछ भन्ने पनि भएन। अर्को कुरो चाहिँ के भयो भने सर, मेनली चाहिँ ग्रोथ पनि यो 6 महिनामा निकाल्नु मिल्छ।
पोल्यान्डको यात्रा
पिना हालेर पाल्यो भने 1.5 वर्षमा निकाल्नु
चाहिँ घरहरू छैन है।
छिटो राम्रो हुन्छ है।
अब क्रोएसिया लगभग लगभग कट्न आँट्यो होला हामी।
अरू चाहिँ त्यही भन्ने ठाउँमै त्यसमा पढाइदियो भए। होइन, हाम्रो सटर सफा गर्न पार्दा त्यो त्यहाँ ल्याएर त्यहाँ सटरमा सामान छ। सफा गर्ने ठाउँमा त्यो एउटा गोपाल गरेर चलाएर सफा गर्ने सटर फेरि लाउने चालु गर्ने।
खेती रहेछ, सबै हिउँले ढाकेको छ। यहाँको एग्रिकल्चरहरू खेती गर्ने ठाउँहरू यो।